निर्माण कम्पनीको चरम लापरवाही र सरकारवाला सरकारी निकायको उदासीनताको कारण रामेछापको सेलेघाटदेखि साँगुटारसम्मको निर्माणाधीन सडक वर्षौंदेखि अलपत्र परेको छ। समयमा निर्माण सम्पन्न हुन नसक्दा स्थानीयवासी धुलो, हिलो, पहिरो र दुर्घटनाको जोखिमबीच दैनिक जीवन बिताउन बाध्य भएका छन्। रामेछापको मन्थली नगरपालिका 6 स्थित सेलेघाटदेखि रामेछाप बजार हुँदै ओखलढुङ्गाको लिखु किनार स्थित रामेछापको साँगुटार बजारसम्म पुग्ने करिब 52 किलोमिटर लामो सो सडक भारतीय एक्जिम बैङ्कको सहयोगमा निर्माण भइरहेको हो। भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेड TCIL ठेक्का पाए पनि नेपाली निर्माण व्यवसाय मार्फत काम गराउँदै आएको छ। तर निर्माण कम्पनीको सुस्त कार्यशैली, नेपाली व्यवसायलाई समयमा पैसा नदिने तथा नियामक निकायको प्रभावकारी अनुगमन अभावले आयोजना वर्षौंदेखि अलपत्र परेको छ। सडकको पुरानो संरचना भत्काएर नयाँ निर्माण अधुरै छाडिएकोले वर्षायाममा सडक हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेको छ। निर्माण सामग्री जथाभावी सडकमा थुपारिँदा सवारी सञ्चालन समेत प्रभावित भएको छ। मन्थली नगरपालिका 4 सालु स्थित पुष्पराज अधिकारीले निर्माण कम्पनीको लापरवाहीले घर जग्गा र खेत जमिन समेत जोखिममा परेको बताउनुभयो। उहाँका अनुसार सडकमा थुपारिएको निर्माण सामग्रीको कारण आवतजावत प्रभावित भएको छ भने सडकको पानी बस्तीमा र खेतमा पस्दा ठूलो क्षति भइरहेको छ। स्थानीयका अनुसार सडक खनेर अधुरै छाडिएकोले वर्षामा पहिरोको जोखिम बढेको छ। सडकबाट फालेका ढुङ्गा र माटोले बस्ती तथा उर्वर खेतयोग्य जमिन पुर्नुका साथै वर्षाको पानीले खेतबारी कटान गर्ने समस्या गम्भीर बन्दै गएको छ।
रोडको भित्तो साइडमा जम्मै यस्तो थुप्रा राखिदिएको छ यो गिटीको। अनि अब तल्लो डिलबाट गाडी एकै ठाउँबाट हिँड्छ, यो बिजोग गरी हिँड्छ। यो कम्तीमा यो रोडमा यो अवरोध मात्रै नराखिदिएको भए अलिक गाडी धेरै ठाउँबाट हिँड्दाखेरि अलिक समस्या कम हुन्थ्यो। अनि यो नालाको चाहिँ व्यवस्थापन गर्नुपर्ने छ जहाँबाट गरे पनि। अनि अब घरमा पानी झरेको छ, यो देखिहाल्नु, यो तल कटाएको पनि देखिहाल्नुभयो। अब यो समस्या छ। अब ठेकदार देखा पर्दैनन्, ठेकदारलाई भन्दा धेरै पटक भनेको मानेन। त्यहाँ खोल्सामा पहिला राखेको ठिक पारेको गाह्रो फेरि बिचमा लाएर ओह्राल्याएर बारीमा झार्दैछ, बारीमा त्यही बिजोग छ, घरमा त्यही बिजोग छ। अब स्थानीय मान्छेहरू हिन्डुल गर्नलाई त छ, हाम्रो त घाँस लिएर आउनुपर्छ डाँडापरिबाट, यहाँबाट पार भएर यो तल्लो साइड आउन सकिँदैन, यो पनि समस्या छ। अरू हिन्डुल गर्न त्यत्तिकै समस्या छ। अब यहाँ मात्रै होइन, यो सालुदेखि च्याउठारीसम्म लगभग यो समस्या एउटै छ।
सोही सडकमा नियमित सवारी चलाउने चालक गङ्गाबहादुर तामाङले सडकको दुर्दशाले यात्रु र चालक दुवैलाई दैनिक शास्ति दिएको बताउनुभयो। उहाँले सडकको अवस्था दिन प्रतिदिन बिग्रदै गएको भन्दै सम्बन्धित निकायले व्यवस्था गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
त्योभन्दा त के हुनु है, नेता चेन्ज भएको छ, ठेकदार त्यस्तै छ। यहाँ त के सहज हुन्छ अब अहिले। अब हामीले दुःख त धेरै कति वर्ष गाडी चलाएको त तपाईँहरूलाई थाहा छ। यहाँ मान्छे पाइँदैन के अनि कुल्ली कति भागे कति रुए, यो त यस्तै हो संसार।
सन् 2020को नोभेम्बर 11मा सुरु भएको आयोजना 2023को मे 10 भित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। करिब 1 अर्ब 94 करोड 71 लाख रुपियाँको लागतमा निर्माण सम्झौता भए पनि सकिएको 2 वर्षभन्दा बढी समय भइसक्दा समेत आधारभूत निर्माण कार्य समेत पुरा हुन सकेको छैन। स्थानीयका अनुसार निर्माण कम्पनीले कामदारलाई समयमै पारिश्रमिक समेत उपलब्ध गराएको छैन। कामदार अभाव, निर्माण कम्पनीको गैरजिम्मेवारी, सरकारवाला निकायको निष्क्रियताको कारण आयोजना लामो समयदेखि ठप्प बनेको छ। अहिले आयोजना स्थलमा न कामदार भेटिन्छन् न निर्माण कम्पनीका प्रतिनिधि र आयोजनाका सरकारी कर्मचारी नै भेटिने गरेका छन्। सो आयोजनाबाट धेरै कामदारहरू समेत ठगिएका छन्। वर्षौंदेखि विकासको नाममा धुलो, हिलो, पहिरो र दुर्घटनाको जोखिम खेप्न बाध्य भएको भन्दै स्थानीयले निर्माण कम्पनीलाई तत्काल जवाफदेही बनाउन र सम्बन्धित सरकारवाला निकायलाई कडा निगरानीसहित सडक निर्माणको काम अगाडि बढाउन माग गरेका छन्। उनीहरूको भनाइमा विकासको आशामा सुरु गरिएको सडक अहिले नागरिकको लागि सुविधा होइन, दैनिक पीडा र जोखिमको पर्याय बनेको छ।